पुनः पनि हार्दिक आशीर्वाद। भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट निरन्तर हामी पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। विश्वभरि रहनुभएका तमाम दर्शक महानुभावहरूलाई पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको 1 नम्बर प्रदेश स्थित माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 स्थित निर्माणाधीन आत्मानन्द खेल मैदानमा भइरहेको प्रत्यक्ष प्रसारणमा पुनः जोडिएका छौँ। आज हुन गइरहेको खेल एपिएफसी माङ्सेबुङ र केराबारी गाउँपालिका खेलकुद विकास समिति रहनेछन्। आज विशेष तौरले सेमिफाइनल, दोस्रो सेमिफाइनल भइरहेको छ। पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपैयाँ र उपविजेताले प्राप्त गर्नेछन् 66,166 रुपैयाँ। र आज विशेषतः यो आजको मौसम अत्यन्तै न्यानो छ, जहाँ माघ 24 गतेबाट सुरु भएको पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा नियमित हामी जोडिरहेका छौँ। यहाँहरूले कृपया हाम्रो कार्यक्रमलाई कस्तो देखिरहनु भएको छ कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनुहोला र विशेषतः यस कार्यक्रमलाई प्राविधिक सहयोग गर्नुभएको छ फुटबल सङ्घ इलामले। यसै गरी खेलकुद विकास र प्रवर्धनका लागि माङ्सेबुङ गाउँपालिकाले गरेको छ र यो प्रथम नगद पुरस्कारका लागि स्पोन्सर गर्नुभएको छ इलाम जिल्ला सभापति डम्बर खड्काज्यूले। उहाँले रु 1,11,166 रुपैयाँ नगद प्रदान गर्नुभएको छ भने उपविजेताको लागि गुरुनिजी आश्रम कृषि समिति हङकङले दोस्रो नगद पुरस्कारको लागि स्पोन्सर गर्नुभएको छ। यसै गरी विभिन्न क्षेत्रबाट हामीलाई सहयोग पनि प्राप्त भएको छ। तमाम दर्शक महानुभावहरू, आज विशेषतः यहाँलाई जानकारी गराउन चाहन्छौँ परम पूजनीय गुरुआमा मैगु मङ्सीमा मङसाम्बा पवित्र हाङमा लिङदेनज्यूको शुभ जन्मोत्सव, 66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित आज सेमिफाइनल कार्यक्रममा मञ्चमा परम पूजनीय किराँत धर्मगुरु मैगु मङ्सीमाङ लिङदेन आत्मानन्द सिंह तथा मैगु मङ्सीमाङ साम्बा पवित्र हाङमा लिङदेन ज्यूहरूको पनि माङस्वार साथै गरिमामय देव मञ्चमा रहनुभएको यहाँलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, अब भने हामी औपचारिक कार्यक्रमलाई जोड्न लागिरहेका छौँ।
हामीलाई विभिन्न मुलुकबाट हेरिरहनु भएको छ, विभिन्न देशबाट यसरी नै माया र साथका साथ
ओत्तागेरा नेवाबुमामी सेवारो मुइगुम अंशिमाङ महागुरु फाल्गुनन्द होक्सगेन आसेवारो। सर्वप्रथम त यस गरिमामय दीप मञ्चमा आसीन शान्ति र एकताको प्रतीक वर्तमान किराँत धर्मगुरु मुइगुम अंशिमाङ लिङदेन आत्मानन्द सेङमु ममतामयी किराँत धर्मगुरु आमा मुइगुम अंशिमामाङ साबा पवित्र हाङमा लिङदेन ज्यूहरूको चरण कोमलमा सेवाढोक चढाउँदै म कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु।
किराँत धर्म सम्बन्धी विविध जानकारीको लागि भर्चुअली कनेक्टिङ किराँतबाट विश्वमा छरिरहनुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई पुनः पनि पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ।
आज मिति 2078 साल फागुन 2 गते सोमबारको दिन किराँतीहरूको आस्थाको केन्द्र माङ्सेबुङ गाउँपालिका वडा नम्बर 3 र 5 को सङ्गम स्थल आत्मानन्द खेल मैदानमा हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ पवित्र हाङमा लिङदेन 66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित आत्मपवित्रा खेलकुद समितिको मूल संयोजन साथै मूल समारोह समितिको आयोजनामा 12औं पवित्र हाङमा कपको सेमिफाइनलको आज दोस्रो दिनमा उपस्थित हुनुभएका यस मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग, सम्पूर्ण खेलाडी मित्रज्यूहरू, रेफ्रीज्यूहरू, स्वास्थ्यकर्मीज्यू, त्यसै गरी सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई आयोजक कमिटीको तर्फबाट साथै कार्यक्रम सञ्चालिका सरिता राईको तर्फबाट हार्दिक सेवा र साथै स्वागत गर्न चाहन्छौँ।
कृपया कस्तो सुनिरहनु भएको छ कृपया कमेन्ट गरिदिनु होला। कृष्ण सुब्बा क्लियर सुनिएन, नेटमा समस्या होला कि भन्नुभएको छ। धेरै धेरै धन्यवाद कृष्ण सुब्बा। उहाँहरूको तर्फबाट भर्चुअली कनेक्टिङ किराँतबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। जम्मा 10,066 रुपियाँ नगद प्राप्त भएको छ। टङ्कनिङ लेकुजीले पनि हेरिरहनु भएको छ। उमेश मङ्गोल होइन कहाँ हो आयोजक भन्नुभएको छ। यो आयोजना 1 नम्बर प्रदेश स्थित माङ्सेबुङ गाउँपालिका, जहाँ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र एवं पुण्यभूमि माङ्सेबुङमा भइरहेको पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यसै गरी गजेन लाउती भन्दै हुनुहुन्छ, हेलो म धरानबाट हेरिरहनु भएको छ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, आज हामी दोस्रो सेमिफाइनल खेलमा रहेका छौँ।
रोचक गेम थियो आज कता कता हो भन्नुभएको छ।
आजको सेमिफाइनल खेल एफएफसी माङ्सेबुङ इलाम र केराबारी गाउँपालिका खेलकुद समिति मोरङबीच सुरु हुनै लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ र म ढिला नगरिकन कार्यक्रमलाई नै अगाडि जोड्न चाहन्छु।
आज एपिएफसी माङ्सेबुङ र केराबारी गाउँपालिका खेलकुद विकास समितिको एकदमै रोमाञ्चक खेल हुन लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। कृपया यहाँहरूको कमेन्ट नियमित रूपमा
आसन ग्रहणका निमित्त म सभाध्यक्षका आसन ग्रहणका निमित्त यसै आत्मपवित्र खेलकुद समितिका अध्यक्ष हुनुहुन्छ श्री मनकुमार आङभुवाङज्यूलाई म सभाध्यक्षका आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
विक्रम सम्वत 2013 फागुन 3 गतेका दिन परम पूजनीय किराँत धर्मगुरु आमा मैगु मङ्सी मामाङ साम्बा पवित्राङमा लिङदेन ज्यूको जन्म अवतरण हुनुभएको थियो।
सभाध्यक्षज्यूको अनुमति लिँदै म पुनः आसन ग्रहणको क्रमलाई नै जोड्न चाहन्छु। आसन ग्रहणका लागि गुरु परिवार नाम्बिनहाङ लिङदेनज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
प्रत्येक वर्ष गुरुआमाज्यू र गुरुबाज्यूको नाममा आयोजना गरिँदै आएको पवित्र हाङमा कप
त्यसैगरी गुरु निजी सचिव टङ्क लिङदेनज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
खेल्ने खेलहरू विभिन्न अतिरिक्त खेलहरूको आयोजना गर्दै आएका छौँ।
गुरु निजी सचिव खड्ग साबाज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
जस अन्तर्गत पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको 12 वर्ष यो अवसरलाई प्राप्त गर्दै स्वास्थ्य मापदण्डलाई पालना गर्दै सरकारको नियमलाई पालना गर्दै पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण हामी जोडिरहेका छौँ।
त्यसैगरी आसन ग्रहणकै क्रममा गुरु प्रवक्ता डिल्ली चामलिङज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसैगरी गुरुमाता हुनुहुन्छ मनरानी नेम्बाङज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसैगरी माङ्गेना सेवा समितिका अध्यक्ष साथै मूल समारोह समितिका अध्यक्ष केहेरसिंह योङहाङज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
म चाहिँ दुबईबाट है केराबारीको सपोर्टमा भन्नुभएको छ। यसै गरी प्रेम किराँत दुवै टिमप्रति जितको शुभकामना पठाउनु भएको छ।
त्यसैगरी आसन ग्रहणकै क्रममा साहित्य उत्थान सङ्घका अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
कृपया प्रतिक्रिया जनाइदिनु होला। यहाँहरूको माया र स्नेहका साथ हामी निरन्तर निरन्तर हामी जोडिएका छौँ।
त्यसैगरी आसन ग्रहणकै क्रममा लामिटार प्रहरी इन्चार्जज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
कृपया आवाज कस्तो सुनिरहनु भएको छ?
त्यसैगरी आसन ग्रहणकै क्रममा रेडियो माङ्सेबुङ 104.6 मेगाहर्जका स्टेसन म्यानेजर सुमन लाउतीज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 का भाषा सचिव हुनुहुन्छ सुनिल शेर्माज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा हुनुहुन्छ माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 का प्राविधिक विपिन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका निमित्त विनम्र अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, रनमान थेबे दुवै टिमलाई बधाई छ भन्नुभएको छ।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू,
कृपया सेयर गरिदिनु होला रनमानजी।
हामी सेमी फाइनल खेलको दोस्रो दिनमा रहेका छौँ। आजको खेल सुचारू हुने लागिरहेको छ। आसन ग्रहणको क्रमलाई म खुलाद्वार राख्नेछु। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 12औं संस्करण खेलकुद प्रतियोगिता 2078 को आज हामी दोस्रो सेमी फाइनल खेलमा रहेका छौँ।
सुमन सर अलिक क्लियर भएन भन्नुभएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी प्रत्यक्षमा जोडिएका छौँ।
फाइनल खेल भोलि रहने पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
सन्तोष सुब्बा म सुनसरीबाट हेर्दैछु भन्नुभएको छ। यसै गरी दुबईबाट हेरिरहनु भएको छ। यतिखेर अस्ट्रेलियाबाट पनि मजदुर साबा अमेरिकाबाट पनि जोडिरहनु भएको छ। विभिन्न मुलुकबाट हामीलाई यसरी नै यहाँहरू हाम्रो कार्यक्रमलाई सभ्य र भव्य दिलाउनका लागि उपस्थित भएर साथ र सहयोग गरिरहनु भएको छ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू,
त्यसप्रति हामी क्षमा यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आजको सेमी फाइनल खेल सुरु हुने लागिरहेको सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। आज दोस्रो सेमी फाइनल खेल एफएफसी माङ्सेबुङ इलाम र केराबारी गाउँपालिका खेलकुद विकास समिति बीच सुरु हुने लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ। खेलप्रेमी दर्शक महानुभावज्यूहरू, हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ 12औं संस्करण पवित्र हाङमा कप 2078 को आज हामी सेमी फाइनल खेलमा रहेका छौँ।
अग्लो भने होचो बनाउँ है, अग्लो भने होचो बनाउनु है।
आज दोस्रो सेमी फाइनल खेल रहेको छ। एफएफसी माङ्सेबुङ इलाम र केराबारी गाउँपालिका खेलकुद विकास समिति इलाम बीच अबको केही समय पश्चात नै खेल सुचारू हुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
तमाम दर्शक महानुभावहरू, यतिखेर दुवै टिमका खेलाडीहरू परम पूजनीय गुरुदेव र गुरुमाताजीहरूलाई दर्शन गरिरहनु भएको दृश्यलाई हामीले यहाँहरूमाझ देखाइरहेका छौँ। पवित्र आत्मपवित्र हकचात यक्चुमको मूल संयोजन रहेको यो पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको फाइनल खेल भोलि फागुन 3 गते बिहान 10 बजेदेखि हुने यहाँलाई जानकारी गराउन चाहन्छौँ। उक्त फाइनल खेलको पनि हामी जमर्को गर्नेछौँ। यहाँहरूमाझ पुर्याउनको लागि प्रत्यक्ष प्रसारणमा साथ दिनेछौँ। देखिएको यहाँलाई स्काई ब्लू कलरमा देखिएको केराबारी गाउँपालिका खेलकुद समिति। यसैगरी ब्लू कलरमा देखिएको छ माङ्सेबुङ अर्थात् एपिएफसी माङ्सेबुङ को खेलाडीहरूलाई हामी देखाउन लागिरहेका छौँ। आदरणीय तमाम दर्शक महानुभावहरू, विश्वभरिबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ। निरन्तर यहाँको साथ र मायाले गर्दा हामी पुनः पनि किराँत धर्म सम्बन्धी विविध जानकारी सहित हामी फेरि पनि प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। भोलिको कार्यक्रमको पनि हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। दिउँसोभरि हामी सदाबार रहनेछौँ यहाँहरूको साथ, यहाँको मायासँगै।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला आजको दोस्रो सेमी फाइनल खेल सुरु हुनै लागिरहेको छ। एफएफसी माङ्सेबुङ इलाम र केराबारी गाउँपालिका खेलकुद विकास समिति बीच सुरु हुनै लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदै र सम्पूर्णलाई म माङसेवाको लागि सङ्केत प्रदान गर्न चाहन्छु।
थिरनुगो भन्नुभएको छ, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। फाइनल कहाँ कहाँको टिम हो रहेको छ भन्नुभएको छ, भोलि मात्रै रहनेछ।
ठिक नेत सुम। यरिक यरिक नगेन।
आज यस कार्यक्रमको प्रत्यक्ष प्रसारणको क्यामेरामा सेन्सी आङबाङजीले साथ दिइरहनु भएको छ र अब दुबईबाट हेरिरहनु भएको छ। यसै गरी म मलेसियाबाट हेर्दैछु भनेर कमेन्ट गर्नुभएको छ। सन्तोष तुम्बापुजी, सन्देश तुम्बापुजी, आज फाइनल खेल होइन, आज सेमी फाइनल हो। सेमी फाइनल एपिएफसी माङ्सेबुङ र केराबारी गाउँपालिका खेलकुद विकास समिति बीच भएको छ र फाइनल प्रवेश गर्नका लागि हिजोको खेलमा माङ्सेबुङ गाउँपालिका फाइनल प्रवेश गरेको छ भने आजको खेलबाट दुवै टिमबाट कुन टिम फाइनलमा जाने हो, फाइनल भोलि मात्र हुने यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँलाई पुनः पनि जानकारी गराउन चाहन्छु, आज सेमी फाइनल हो, अन्तिम सेमी फाइनल, जहाँ आज यो निर्माणाधीन आत्मानन्द खेल मैदानमा भइरहेको सेमी फाइनल खेलको प्रत्यक्ष जानकारी गराउने जमर्को गरिरहेका छौँ। कृपया दर्शक महानुभावहरू हेरिरहनु भएको छ, हामीलाई यतिखेर मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, सिक्किमबाट, दार्जिलिङबाट, भुटानबाट लगायत विभिन्न मुलुकबाट हेर्दैछु भनेर कमेन्ट गर्नुभएको छ। कृपया कमेन्ट गरिदिनु होला। यहाँको कमेन्टलाई निरन्तर रूपमा वाचन गर्ने प्रयत्न गर्नेछु समय रहेमा। साथै मध्यान्तरको समयमा आज यस विशेष कार्यक्रमको विविध जानकारीहरू पनि गराउने जमर्को गर्नेछौँ, कृपया सेयर गरिदिनु होला। आज यस प्रत्यक्ष प्रसारण गर्नका लागि इन्टरनेटको लागि स्पोन्सर गर्नुभएको छ गङ्गा आङबाङ।
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, आजको खेल सुचारू हुने लागिरहेको छ र म प्राविधिक मित्रज्यूलाई फिफा धुनका लागि अनुरोध गर्दै सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, तपाईँहरू फिफा धुन र राष्ट्रगान बजिदिँदाखेरि उठेर उभिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
यसै गरी इन्टरनेट पार्टनरको लागि माङ्सेबुङ वाइफाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केशर मगर मनी हेर्दैछु अङ्कल मलेसियाबाट भन्नुभएको छ केशर मगर, सेयर गरिदिनु होला।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
यरिक्यरिक नोगेन र म रेफ्रीज्यूहरूको नामावली वाचन गर्न चाहन्छु।
आदरणीय तमाम दर्शक महानुभाव, जानकारी गराउन चाहन्छु,
सन्तोष चौधरी, लीला बास्कोटा, डिकबहादुर श्रेष्ठ र गजेन्द्र योङहाङ हुनुहुन्छ। त्यसै गरी म दुवै टिमका खेलाडी मित्रज्यूहरूको पनि नामावली वाचन गर्न चाहन्छु।
सेमिफाइनलका लागि एपीएफसी माङ्सेबुङका खेलाडीहरू हुनुहुन्छ। अस्मिता लेप्चा ब्लू कलरमा देखिएका छन्।
एपीएफसी माङ्सेबुङ इलामका खेलाडी मित्रज्यूहरूको नामावली यस प्रकार रहेको छ।
अस्मिता लेप्चा जर्सी नम्बर 15, निलु तिर्की जर्सी नम्बर 5, Prashanti Lakra 00 0, Shivani Sharma 19, Priyanka Rai jersey number 7, Suju Hangma Limbu jersey number 10, Rinku Rai jersey number 17, Priya Tamang jersey number 3, Goma Acharya jersey number 30,
Susmita Lepcha jersey number 15, Nil Tirki jersey number 5, त्यसै गरी Prashanti Labra हुनुहुन्छ, Shivani Sharma jersey number 19, Priyanka Rai jersey number 7, Suju Hangma Limbu jersey number 10, Rinku Rai jersey number 17, Priya Tamang jersey number 3, Goma Acharya jersey number 10। त्यसै गरी पन्धिनित लेप्चा हुनुहुन्छ, Sonia Mark जर्सी नम्बर 4, त्यसै गरी अर्पिता रोत हुनुहुन्छ जर्सी नम्बर 18।
Pandimita Lepcha, यसो सोनिया मार्क र 4 अर्पिता रोध जर्सी नम्बर 18 रहेको छ। यसै गरी केराबारी गाउँपालिका खेलकुद विकास समिति मोरङको तर्फबाट सजिया कल्पना छेत्री जर्सी नम्बर 99, दिव्या मगर जर्सी नम्बर 16,
त्यसै गरी केराबारी गाउँपालिका खेलकुद विकास समिति मोरङका खेलाडी मित्रज्यूहरूको नामावली यस प्रकार रहेको छ। साजिया छेत्री जर्सी नम्बर 99, दिव्या मगर जर्सी नम्बर 16, लक्ष्मी जोगी जर्सी नम्बर 6, अनुषा थेबे जर्सी नम्बर 4, आशा लिम्बू जर्सी नम्बर 19, इमा राई जर्सी नम्बर 10, सदीपा ब्लोन तामाङ जर्सी नम्बर 11, सावित्रा मगर जर्सी नम्बर 7, कामना राई जर्सी नम्बर 9, विपना राई जर्सी नम्बर 8, आरती मगर जर्सी नम्बर 15, मौसमी विक्क जर्सी नम्बर 5, सन्जु तामाङ जर्सी नम्बर 2, सृष्टि मगर जर्सी नम्बर 3।
लक्ष्मी जोगी जर्सी नम्बर 6, अनुषा थेबे जर्सी नम्बर 4, आशा लिम्बू 19, इमा राई जर्सी नम्बर 10, सदीपा ब्लोन तामाङ जर्सी नम्बर 11, सावित्रा मगर जर्सी नम्बर 7 र कामना राई जर्सी नम्बर 9 रहेको छ। स्काई ब्लू कलरका खेलाडीहरू रहनुभएको छ। दर्शक महानुभावहरू,
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, आजको खेल सुरु हुनै लागिरहेको छ। आजको दोस्रो सेमी फाइनल खेल एपीएफसी माङ्सेबुङ इलाम र केराबारी गाउँपालिका खेलकुद समिति मोरङबीच सुरु हुने लागिरहेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
खेललाई सुचारू गर्नको लागि रेफ्री सन्तोष चौधरी रहनुभएको हामी दृश्यमा देखाउन चाहन्छौँ। तमाम दर्शक महानुभावहरू, खेल सुचारू हुन लागिरहेको छ। दिलीप कुमार छेत्री म कुवेतबाट हेरिरहेको छु भन्नुभएको छ। केएसएबाट सञ्चाहाङ लिम्बू केएसएबाट हेरिरहनु भएको छ। म किराँती दुवै टिमलाई सफलताको शुभकामना दिनुभएको छ। किरावाछा मनोज भन्नुभएको छ, दुवै टिमलाई हार्दिक बधाई, जितको शुभकामना भन्नुभएको छ। प्रिय दर्शक महानुभावहरू, देखिएको खेल मैदानको दायाँ भागमा ब्लू स्काई कलरका केराबारी गाउँपालिका खेलकुद समिति देखिएका छन् भने एपिएफसी माङ्सेबुङ ब्लू कलरमा देखिएका छन्, निलो जर्सीमा देखिएको छ एपिएफसी माङ्सेबुङ। यस वर्ष पनि एपिएफसी माङ्सेबुङले अन्तर्राष्ट्रिय क्षेत्रबाट निकै ख्याति प्राप्त गरेका खेलाडीहरूलाई आत्मन्द खेल मैदानमा उतारेका छन्। खेल सुचारू भइसकेको छ र बल बाहिरिएको छ, थ्रोको मौका, त्यहाँ थ्रो प्रहार गर्दैछन् Anusha Thebe. Free kick APFC Mangsebung, त्यहाँ फ्री किक प्रहार गर्दैछन् प्रिया तामाङ। प्रिया तामाङ,
ओ भाइ, त्यहाँ मान्छे अरू होइन, ठिक्क मात्र है त्यहाँ, यहाँ बढिदिइरहेको छ नि।
सावित्रा मगर बल अगाडि बढाउँदै एपिएफसी, तर विफल पारिदिएका छन्।
ओ सन्तोष, यहाँ ल्याऊ त्यो
त्यहाँ
यहाँ ल्याऊ, यहाँ त्यो दुइटा ल्याऊ, दुइटै, अर्को पनि ल्याऊ त।
बल अगाडि बढाउँदै
त्यो अर्को आन्सुमे सर बसेको कुर्सी पल्लोमा लाउँछ भाइ, अर्को ल्याऊ भाइ, बस्नु त, एकजना मात्र उभिने।
थ्रोको मौका माङ्सेबुङलाई,
त्यो अर्को पनि चेयर ल्याइदियो भाइ यहाँ। त्यो ल्याउन, कुर्सी ल्याउन, कुर्सी उठाएर, कुर्सी उठाएर यहाँ ल्याउनु।
अवसर हुन सक्छ त्यहाँ, सुनौलो अवसर प्राप्त भएको छ तर त्यहाँ अफसाइड देखिएका छन्। त्यहाँ अफसाइड देखिएका थिए माङ्सेबुङका सुजु हाङमा लिम्बू, जर्सी नम्बर 10। सेमिफाइनलमा पुर्याउनका लागि सुजु हाङमाले यसअगाडिको पहिलो खेलमा 4 गोल गरेका थिए। टिममेटका लागि बल बचाइदिएका छन् माङ्सेबुङका प्रियङ्का राई र थ्रोको मौका प्राप्त गरेका छन्। त्यहाँ सावित्रा मगर थ्रो प्रहार गरिरहेका छन्।
चेयर ल्याउनु भाइ, एउटा चेयर, एउटा
त्यहाँ बल बाहिरिएको छ।
त्यो कुर्सी यता ल्याउन भाइ, त्यहाँ रेखाभन्दा भित्र बसाउ न।
थ्रो प्राप्त गरेका छन् केराबारी गाउँपालिका। थ्रो प्रहार गर्दै अवसर हुन सक्थ्यो तर फितलो प्रहार थियो त्यहाँ। सदीपा बल अगाडि बढाउँदै तर टिममेटका लागि विफल पारिदिएका छन्। इमा सदीपा एपिएफसी
अलिक उज्यालो बनाउनु त पहिला यति नै हो।
घुमाउनु त्यही हुँदैन, घुमाउने हो क्या, ब्याट्रीले थाम्दैन नि त। मध्यभागमा छ यतिखेर बल, अवसर हुन सक्छ यहाँ टिममेटका लागि बचाइदिएका छन् केराबारीका लक्ष्मी जोगीले र एउटा डिबक्सको नजिकैबाट एउटा थ्रोको मौका प्राप्त गर्दैछन्। यहाँ थ्रो प्रहार गर्दैछन् एपिएफसीका रिङ्कु राई। लामो थ्रो, अवसर हुन सक्थ्यो, फेरि पनि एउटा यहाँ अवसर प्राप्त भएको छ। कर्नर किक, सुनौलो अवसर हुन सक्छ एपिएफसी माङ्सेबुङलाई र त्यहाँ कर्नर किक गर्नका लागि तयारी देखिएका छन् शिवानी शर्मा। शिवानी शर्मा कर्नर किक प्रहार गर्दैछन्। लामो कर्नर किक गरेका छन् तर अवसर गुमाइसकेका छन्। एउटा सुनौलो अवसर थियो एपिएफसी माङ्सेबुङलाई र थ्रो गर्दैछन् त्यहाँ अनुषा थेबे र बल बाहिरिएको छ। तमाम दर्शक महानुभावहरू, पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा हामी जोडिएका छौँ। विश्वभरिबाट हामीलाई हेरिरहनु भएको छ। साजिया बल थ्रो, अनुषा थ्रो गर्दैछन् त्यहाँ। त्यहाँ सुजुहाङमा थिए तर थ्रोको मौका प्राप्त गरेको छ यहाँ एपिएफसी। खेलको सुरुवाती समयदेखि नै एपिएफसीले दबाबमा राखेको देखिन्छ। थ्रो प्रहार गर्दैछन् यतिखेर, लामो थ्रो, पुनः पनि थ्रो, प्रियङ्का राई लामो थ्रो, लामो प्रहार गरेका थिए, अवसर थियो र उत्कृष्ट गोल गरेका छन् यहाँ माङ्सेबुङका जर्सी नम्बर 4 सोनिया मार्को हेडिङ, उत्कृष्ट बल।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला एफएफसी माङ्सेबुङ इलामको एक गोल हुन सफल भएको छ। गोल गर्ने खेलाडी मित्र सोनिया मारक जर्सी नम्बर 4 हुनुहुन्छ। यो सँगै एफएफसी माङ्सेबुङ इलामको एक गोल रहेको छ भने केराबारी गाउँपालिका खेलकुद समिति मोरङ 0 रहेको छ।
अहिलेसम्मको ताजा जानकारी एपिएफसी माङ्सेबुङ सोनिया मार्कको उत्कृष्ट प्रहार गोलमा परिणत हुँदै एपिएफसी 1 रहेको छ भने केराबारी गाउँपालिका खेलकुद समिति मोरङ 0 रहेको छ। थ्रो पुनः पनि थ्रो प्राप्त गरेको छ त्यहाँ एपिएफसीले। सुजुहाङमा बल बाहिरिएको छ त्यहाँ, थ्रोको मौका एपिएफसीले प्राप्त गरेको छ त्यहाँ, अवसर हुन सक्छ, बल बाहिरिएको छ। सानिया निलो बल अगाडि बढाइरहेका छन् माङ्सेबुङ। निलो अनुषा सदीपा छन् त्यहाँ र थ्रोको मौका, थ्रो प्रहार गर्दैछन् अनुषा थेबे र बल बाहिरिएको छ। पुनः थ्रोको मौका एपिएफसी माङ्सेबुङलाई। अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो खेल गरिरहेका एपिएफसीले पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगितामा उतारेका छन्। इमा बल अगाडि बढाउँदै सहज भने छैन, मध्यभागमा छ यतिखेर सदीपा, बल अगाडि बढाउँदैछन्, सुनौलो अवसर हुन सक्छ त्यहाँ, अवसरलाई गुमाइसकेका छन् त्यहाँ। एउटा अवसर थियो केराबारीलाई, कामना राई थिए त्यहाँ र थ्रो प्रहार गर्दैछन् लक्ष्मी जोगी। पुनः अर्को थ्रो प्राप्त गरेको छ लक्ष्मी।
सदीपा छन् त्यहाँ र सुजुहाङमा बललाई अगाडि बढाउँदै सुजुहाङमा प्रहार गरेका थिए तर गोलमा भने परिणत हुन सकेन। साजिया छेत्री त्यहाँ आत्तिएका थिए तर गोल लाग्न सक्थ्यो, एउटा अवसर गुमाइसकेको छ। निरन्तर एपीएफसी माङ्सेबुङले बललाई आफ्नो नियन्त्रणमा लिइरहेका छन्। सायद सदीपा अवसर हुन सक्छ फेरि त्यहाँ उत्कृष्ट, तर गोलमा परिणत भने गर्न सकेनन्। सुस्मिता थिए त्यहाँ निरन्तर दबावमा, बल बाहिरिएको छ। थ्रो केराबारीलाई, त्यहाँ छन् शिवानी र सुस्मितालाई पास गरेका छन् त्यहाँ। लामो प्रहार शिवानी लामो प्रहार गरेका छन्। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् र थ्रो प्रहार गर्दैछन् प्रियङ्का राई। त्यहाँ केराबारीका खेलाडी आशा लिम्बू लडेका छन् त्यहाँ। थ्रोको मौका एउटा फेरि पनि थ्रो मध्यभागमा बललाई हामी देख्न सक्छौँ। अवसर हुन सक्छ सुजुहाङमा बल अगाडि बढाउँदै, तर सुजुहाङमालाई पुनः पनि अलिकति बल बाहिरिएको छ। थ्रोको मौका एपीएफसीलाई र रिङ्कु राई थ्रो प्रहार गरिरहेका छन्। फेरि अर्को थ्रो रिङ्कु, राम्रो अवसर हुन सक्छ माङ्सेबुङलाई त्यहाँ। सदीपा सदीपा र थ्रोको मौका थ्रोको मौका त्यहाँ माङ्सेबुङका खेलाडी घाइते देखिएका छन्। दर्शक महानुभावहरू, थ्रोको मौका केराबारी, बल बाहिरिएको छ, पुनः पनि थ्रो प्रहार गर्दैछन् त्यहाँ अनुसार लक्ष्मी, बल सिधै बाहिरिएको छ। यहाँ थ्रो प्रहार गर्दैछन् एपिएफसी माङ्सेबुङ, पुनः थ्रो प्रियङ रिङ्कु राई थ्रो प्रहार गर्दैछन्, लामो थ्रो गरेका छन् त्यहाँ, बल पुनः बाहिरिएको छ। पुनः अर्को थ्रो प्राप्त गरेका छन् एपिएफसी माङ्सेबुङ। रिङ्कु राई थ्रो प्रहार गर्नको लागि तयारी देखिएका छन् र केराबारीलाई टिममेटको लागि बचाइदिएका छन् माङ्सेबुङका साजिया, बललाई बचाइदिएका छन् टिममेटका लागि केराबारीका गोलकिपर कल्पना छेत्री साजिया र थ्रो प्राप्त भएको छ एपिएफसीलाई। फेरि थ्रो, बल बाहिरिएको छ यहाँ। आदरणीय तमाम दर्शक महानुभावहरू, हामीलाई विभिन्न क्षेत्रबाट विभिन्न मुलुकबाट हेरिरहनु भएको छ, कृपया सेयर गरिदिनु होला। आजको पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको सेमी फाइनल एपिएफसी माङ्सेबुङ र केराबारी खेलकुद समिति। यहाँ फ्रीकिकको मौका प्राप्त भएको छ केराबारीलाई। फ्रीकिकलाई प्रहार गर्नको लागि इमा राई जर्सी नम्बर 10 एउटा फ्रीकिक प्राप्त गरेको छ। मध्यभागको छेउबाट लामो फ्रीकिक गरेका थिए तर सिधै बाहिर। स्कोर यहाँले सोध्नु भएको छ विष्णु बुढाथोकीजीले। अहिले एपिएफसी माङ्सेबुङको 1 रहेको छ भने केराबारी गाउँपालिका खेलकुद समितिको 0 रहेको छ। सदैव सुजुवाङमा बललाई अगाडि बढाइरहेका छन् र उत्कृष्ट बचाउ गरेका छन् त्यहाँ गरिमा। अनुषा बललाई अगाडि बढाइ तर केराबारीका लागि कामना राईले बललाई नियन्त्रण भने गर्न सकेनन् र थ्रोको मौका लक्ष्मी जोगी थ्रो प्रहार गरिरहेका छन्। लामो थ्रो फल्ट भएको छ त्यहाँ। थ्रो प्रहार गर्दैछन् र थ्रो प्रहार गरिरहेका छन् दिव्या मगर। दिव्या मगर राम्रो अवसर हुन सक्छ त्यहाँ, सुनौलो अवसर छ, 1 versus 1 राम्रो प्रहार गरेका थिए, बललाई बचाइदिएका छन् माङ्सेबुङका सोनिया मार्क थिए फेरि त्यहाँ र एउटा सुनौलो अवसर कर्नर किक प्राप्त गरेका छन् र यतिखेर माङ्सेबुङको तर्फबाट सस्मिता लेप्चा कर्नर किक प्रहार गर्नको लागि तयारी देखिएका छन्। लामो कर्नर किक अवसर थियो तर पोलमा ठोकिएको छ त्यहाँ। लामो प्रहार र शिवानीको बल त्यति सहज हुन सकेन। सदिपा गरिमा बललाई उत्कृष्ट बल बचाउ गरेका छन् त्यहाँ माङ्सेबुङका रिङ्कु राईले र थ्रोको मौका प्राप्त गरिसकेका छन् केराबारी। फेरि पनि बचाइदिएका छन् टिममेटका लागि र फेरि थ्रो लक्ष्मी जोगी थ्रो प्रहार गर्दैछन् केराबारीको तर्फबाट। पुनः पनि थ्रो प्रहार गर्दैछन् त्यहाँ लक्ष्मी। लामो थ्रो गरिमा। आज केराबारीलाई खाता खोल्नको लागि निकै हम्मे हम्मे भइरहेको छ यहाँ हामी देख्न सक्छौँ। फेरि पनि एउटा सोही ठाउँबाट थ्रो प्राप्त गरेको छ लक्ष्मी जोगी थ्रो प्रहार गरिरहेका छन्। बल बाहिरिएको छ र रिङ्कु राई एपिएफसी माङ्सेबुङका थ्रो प्रहार गर्दैछन्। गरिमा अवसर हुन सक्छ यहाँ सुजाङमा लिम्बू एक्लै छन् त्यहाँ, अवसर राम्रो अवसर हुन सक्छ तर सुजाङमाले बललाई नियन्त्रणमा नै गर्न सकेनन्। ब्याक पास गरेका थिए, लामो प्रहार तर सुजुवाङमा एक्लै थिए त्यहाँ।
बल बाहिरिएको छ र कल्पना बल बाहिरिएको छ। थ्रोको मौका एपीएफसीलाई। सुजुवाङमा त्यहाँ लडेका थिए, अपिल गर्दै थिए। थ्रो सुजुवाङमा बढ्दै थिए तर पक्कै पनि थाहा छैन उनलाई। सन्तोष सुब्बा कति गोल गोल भयो भन्नुभएको छ। एपीएफसी माङ्सेबुङको ब्लू कलरका खेलाडीले एक गोल गरेका छन्। टिममेटका लागि बचाइदिएका छन् लक्ष्मी जोशीले र थ्रो गर्दैछन् शिवानी। लामो प्रहार गरेका थिए शिवानीले तर गोल भने हुन सकेन, बाहिरिएको छ सिधै। सदीपा टिममेटका लागि माङ्सेबुङका प्रिया तामाङले गोल बचाइदिएका छन्। इमा मध्यभागमा छ यतिखेर बल। टिममेटका लागि त्यहाँ गोल बचाइदिएका छन्।
दाजु, टिम म्यानेजर माङ्सेबुङको छैन? को हो?
थ्रोको मौका माङ्सेबुङलाई, एपीएफसीलाई। सावित्रा मगर बल बाहिरिएको छ यहाँ। लामो प्रहार गरेका छन्। थ्रोको मौका, अवसर हुन सक्छ त्यहाँ सुजुवाङमा छन् तर टिममेटका लागि लक्ष्मी जोगीले बचाइदिएका छन् र थ्रोको मौका माङ्सेबुङले पुनः प्राप्त गरेको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, यतिखेर अहिलेसम्मको ताजा जानकारी एपीएफसी माङ्सेबुङको 1 रहेको छ भने केराबारी गाउँपालिकाको 0 रहेको छ। सोनिया बल अगाडि बढाउँदै अवसर हुन सक्छ त्यहाँ, सुनौलो अवसर थियो। लक्ष्मी जोगी त्यहाँ लडेका छन्। प्रिय दर्शक महानुभावहरू, सुशील लिम्बू म केएसएबाट हेर्दैछु, राम्रो देखिएको छ, आवाज पनि राम्रोसँग सुनिएको छ भन्नुभएको छ। बल बाहिरिएको छ, थ्रोको मौका केराबारीलाई। एपिएफसी बल बाहिरिएको छ, फ्री किक थ्रोको मौका पुनः पनि एपिएफसीलाई। यहाँ फ्री किक प्राप्त गरेका छन्। लक्ष्मी जोगी फ्री किक प्रहार गर्दैछन्। त्यहाँ छन् सुदीपा, प्रहार गरेका थिए तर सुदीपाको आज उत्कृष्ट प्रहार पनि हुन सकेन र फितलो प्रहार थियो त्यहाँ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला 2 मिनट समय थप गरिएको छ र अहिलेसम्मको नतिजालाई हेर्ने हो भने एफएएफसी माङ्सेबुङ इलामको 1 गोल रहेको छ भने केराबारी गाउँपालिका मोरङको 0 रहेको छ।
बल अगाडि बढाउँदै एपिएफसी थ्रो प्रहार गर्दै इमा मिसपास, सुस्मिता छन् त्यहाँ। सुजुहाङमा बललाई सुजुहाङमालाई त्यहाँ रेफ्रीले केही सुझावहरू दिएका छन्।
सतीपा छन् त्यहाँ कामना राई र बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ केराबारीले। समय मध्यान्तर भएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू,
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, अहिले भइरहेको खेल मध्यान्तर भएको छ।
भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामीले पवित्र हाङमा कप 12 संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा निरन्तर हामी जोडिएका छौँ।
एफएफसी माङ्सेबुङ इलाम र केराबारी गाउँपालिका खेलकुद समिति मोरङ बीच भइरहेको खेल मध्यान्तर भएको छ।
माघ 24 गतेबाट भइरहेको यो खेलको पवित्र हाङमा कप 12 संस्करण खेलकुद प्रतियोगिताको नगद प्राप्त गर्नेछन्, अर्थात् विजेताले प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ भने उपविजेताले प्राप्त गर्नेछन् 66,166 रुपियाँ नगद प्राप्त गर्नेछन्।
एफएफसी माङ्सेबुङ इलामले 1-0 गोल अन्तरले अग्रता लिएको पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो पहिचान राष्ट्रको शान भन्ने मूल नाराको साथ
आदरणीय तमाम दर्शक महानुभावहरू, आजको सेमी फाइनलको प्रत्यक्ष नजर दर्शन गर्नका लागि परम पूजनीय किराँत धर्मगुरु मैगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा मैगु मङ्सी मामाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूको गरिमामय देव मञ्चमा आसीन होइबक्सनु भएको छ।
पवित्र हाङमा कप 2078 को आज हामी 8औं दिनमा रहेका छौँ। आज दोस्रो सेमी फाइनल खेल भइरहेको छ र अहिले खेल मध्यान्तर भएको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
आज विशेषतः हामी प्रदेश नम्बर 1 को अत्यन्तै धार्मिक पवित्र भूमि माङ्सेबुङमा फागुन 1 गतेदेखि नै सावायत माङ्गेना ताफेन कार्यक्रम पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ भने भोलिको प्रत्यक्ष प्रसारणमा पनि हामी जोडिनेछौँ र
त्यसैगरी हिजो पहिलो सेमिफाइनल खेल भएको थियो। त्यस खेलमा माङ्सेबुङ गाउँपालिका खेलकुद विकास समिति इलाम फाइनल प्रवेश गरिसकेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ। र भोलि फाइनल खेल बिहान 10 बजेदेखि नै सुरु हुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
भोलिको कार्यक्रम फाइनल खेल पनि आत्मानन्द निर्माणाधीन खेल मैदान आत्मानन्द खेल मैदानमा पनि हुने फाइनल खेल र भोलि नै कार्यक्रमको समुद्घाटन कार्यक्रम हुने भएको कारणले
त्यसैगरी अतिरिक्त म्याराथन खेल बिहान 7 बजे नै खेलाइने यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण जसले नाम टिपाउनु भएको छ सम्पूर्ण खेलाडी मित्रज्यूहरू तपाईँहरू बिहान 7 बजे नै खेल मैदानमा उपस्थित भइदिन हुनका निमित्त पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामी निरन्तर दिउँसोभरि प्रत्यक्ष प्रसारणमा साथ दिनेछौँ। यति अहिलेसम्मको ताजा यहाँलाई जानकारी गराउनु पर्दा माङ्सेबुङमा भइरहेको पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा हामी निरन्तर जोडिने प्रयत्न गरिरहेका छौँ। दिल्लीजम लिम्बू म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। उत्तम सम्बाङ फेसोबा I miss you Mangsebung भन्नुभएको छ। म दुबईबाट हेर्दैछु भन्नुभएको छ। सुभाष खत्री, राजकुमार मावाङजीले पनि हेरिरहनु भएको छ। सिगु लोकेन्द्रजीले पनि हेर्दै हुनुहुन्छ। सुशील लिम्बू केसेबाट हेरिरहेको छु भन्नुभएको छ। झमक पुलामीले पनि हेरिरहनु भएको छ। आसाङ लिम्बू हेरिरहनु भएको छ। अरुण बुङछेन हेरिरहनु भएको छ। विभिन्न मुलुकबाट हेरिरहनु भएको छ। कृपया सेयर गरिदिनु होला। तपाईँको आफ्नो आफन्तलाई हाम्रो यस प्रत्यक्ष कार्यक्रम प्रत्यक्ष प्रसारणलाई पुर्याइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेषतः यो खेलको प्रथम नगद प्रायोजन गर्नुभएको छ नेपाली काङ्ग्रेस जिल्ला सभापति डम्बर खड्काज्यूले रु नगद 1,11,166 रुपियाँ नगद प्रदान गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी उपविजेताको लागि दोस्रो नगद पुरस्कार प्रदान गर्नुभएको छ गुरु आश्रम कृषि समिति हङकङले गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी गुरु निजी सचिव टङ्क लिङ्गदेनज्यूबाट पनि यस खेलको लागि 1 लाख रुपियाँ नगद प्राप्त सौजन्य गर्नुभएको छ। उहाँहरूप्रति पनि हामी धन्यवाद दिन चाहन्छौँ। माङ्सेबुङ गाउँपालिका लगायत फुटबल सङ्घ इलामलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज विभिन्न मुलुक विभिन्न ठाउँबाट पवित्र हाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी गरिरहेका छौँ। राई रामजीले हेरिरहनु भएको छ। साउदीबाट हेर्दैछु सर भन्नुभएको छ। सेयर पनि गरिदिन्छु है, गरेको छु है भन्नुभएको छ। कृपया सेयर गरिदिनु होला। साया एवाई दमकबाट हेर्दैछु। लिम्बू दीपक I love Mangsebung भन्नुभएको छ। धेरै धेरै धन्यवाद। मणिभक्त राई विभिन्न मुलुकबाट हामीलाई आजको यो सेमी फाइनल खेल हेरिरहनु भएको छ। आजको यो पवित्र हाङमा कप 12 संस्करण खेलकुद प्रतियोगिता अन्तर्गत आज भइरहेको खेल एपिएफसी माङ्सेबुङ र केराबारी गाउँपालिका खेलकुद समिति बीच भइरहेको छ। अहिले मध्यान्तरको समय छ। यो खाली समयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। परम पूजनीय गुरुआमा मैगु मङ्सी मामाङ साँबा पवित्र हाङमा लिङ्देनज्यूको 66औं शुभ जन्मोत्सवको अवसरमा आयोजित पवित्र हाङमा कप 12 संस्करण खेलकुद प्रतियोगिता अर्थात् 12 वर्षको यो रफ्तारमा पवित्राङ्गमा कपको यात्रा तय गरिरहेको छ। तमाम दर्शक महानुभावहरू,
हेलो।
भोलिको फाइनल खेल पनि हामी प्रत्यक्ष प्रसारणमा साथ दिनेछौँ भने भोलिको फाइनल खेलको लागि यात्रा तय गरेका टिम माङ्सेबुङ गाउँपालिका र अब खेलपछि विजेता हासिल गर्ने टिम प्रति
आदरणीय खेलप्रेमी दर्शक मानिसहरू, परम पूजनीय किराँत धर्मगुरुआमा मुइगो मङ्सी मामाङ साम्बा बुद्रामा लिङ्देनज्यूको 66औं शुभ जन्मोत्सवको पावन अवसरमा आयोजित 12औं पवित्राङ्गमा कप खेलकुद प्रतियोगिता 2078 को आज हामी तेस्रो चरणको आज दोस्रो दिनको पहिलो खेल यानि कि सेमी फाइनल खेल एपिएफसी माङ्सेबुङ इलाम भर्सेस केराबारी गाउँपालिका मोरङ बिचको खेलको मध्यान्तर भएको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
अन्जान मगरजीले कमेन्ट गर्नुभएको छ, कति कति भयो हौ स्कोर चाहिँ नभन्नु हुने हो भन्नुभएको छ। यतिखेर एपिएफसी माङ्सेबुङको 1 रहेको छ भने
सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा हामीलाई विभिन्न देश विदेशबाट 12औं पवित्राङ्गमा कप खेलकुद प्रतियोगिता 2078लाई सम्पन्न गर्नका निमित्त विभिन्न आर्थिक सहयोगहरू गरिराख्नु भएको छ।
केराबारी गाउँपालिका खेलकुद समितिको 0 रहेको छ। यसै तेन्छो सुमन भाइ म पनि मलेसियाबाट नै हेर्दैछु भन्नुभएको छ।
म यहाँ सहयोगी नामावलीहरूको छुटेको सहयोगी मानवजीहरूको नामावली यहाँ वाचन गर्न चाहन्छु।
सिगु अर्जुन इलामेलीले एपिएफसी माङ्सेबुङको जित निश्चित छ भन्नुभएको छ।
नियम चन्द्र हाङमा साउदेन सन्दकपुर 4 इलाम 1066, माबाङ बुद्धमती लाबुङ माङ्सेबुङ 5 इलाम 1066, नन्दु कुमार राई जर्सी नन्दु कुमार राई माङ्सेबुङ 3 इलाम 5066, लाउते फुलकुमार लेटाङ नगरपालिका 1 मोरङ 1066, कुरुम्बाङ
ज्ञान पतौवा लिम्बू हेरिरहनु भएको छ, कृपया सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। सुमन मगर म पनि मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। राम लिम्बू सेवारो सर भन्नुभएको छ, सेवारो हाम्रो तर्फबाट पनि कृपया सेयर गरिदिनु होला।
गैरबहादुर लेटाङ 3 मोरङ 1066, चेम्जोङ सरी अनिता ठाकुर माङ्सेबुङ 5 इलाम माङ्सेबुङ 5 इलाम 1066, सम्झना आङतेमा माङ्सेबुङ 5 इलाम 1066, रचना राई माङ्सेबुङ 5 इलाम 1066, परुष्पा योङहाङ माङ्सेबुङ 3 लामिटार माङ्सेबुङ 3 मणिपुर इलाम 1066, जित हाङमा नेमाङ माङ्सेबुङ 5 इलाम 1066, सुमिना सेली माङ्सेबुङ 5 इलाम 1066, सरिता इजम माङ्सेबुङ 5 इलाम 1066, मनमाया लिङ्देन सेनेहाङ लेटाङ नगरपालिका 2 मोरङ
मञ्चमा आसीन अतिथिवर्ग लगायत परम पूजनीय किराँत धर्मगुरु भुइँको मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा हङ्सी मामाङ साम्बा पवित्र आङमा लिङ्देनज्यूहरूको गरिमामय देव मञ्चमा आसीन रहनुभएको छ भने मञ्चमा समारोहका अध्यक्ष केरसिंह योङह्याङ, यसै गरी सहअध्यक्ष टकेन्द्र सिंह थेगिम, सङ्घका पूर्व महासचिव
1066। त्यसरी नै मादेन दक्षिमाया न्याङ माङ्सेबुङ 5 इलाम 1066, भगवती सुभाष सङ्घ तापान्ते माङ्सेबुङ 5 कुवापानी 1066, लक्ष्मीमाया देवान आङबाङ माङ्सेबुङ 5 इलाम 1066, इदिङको नरबहादुर कोक्राछर आसाम भारत 1066, मङ्गलीमाया बुङजेन सामा माङ्सेबुङ 5 मिक्तोला इलाम 1066, अन्चकबो कृष्णमाया लाभुङ माङ्सेबुङ 5 मिक्तोला इलाम 1066।
संस्थापक महासचिव हुनुहुन्छ डाक्टर चन्द्रकुमार शेर्माज्यूको पनि मञ्चमा आसीन रहनुभएको छ। कृपया सेयर गरिदिनु होला।
चौकीदार हुनुहुन्छ। यो खेललाई सम्पन्न गर्नका निमित्त पानीको भूमिका निर्वाह गरिराख्ने चित्र बहादुर कामबाङ माङ्सेबुङ 5 इलाम 1566, योङहाङ खड्कमाया सिगु माङ्सेबुङ 5 इलाम 1066, मङ्गिराम दोकुन माङ्सेबुङ 3 उत्तरे इलाम 1066, मिना आङबाङ उर्लाबारी 6 पानी ट्याङ्की रोड 1066, रनमाया कन्दङवा आङबाङ माङ्सेबुङ 5 इलाम 1066, सुकमाया माङलाक आङबाङ उर्लाबारी 9 आसामे ठोल 1066, सन्जमाया केरुङ नेम्बाङ फिदिम नगरपालिका 1 पान्तर 1066, चन्द्रकला पाइम फेदाप गाउँपालिका 3 तेह्रथुम 5000। र सम्पूर्ण खेलप्रेमी महानुभावहरू त्यसरी नै छत्रहाङमा लाउती सम्बाङफे माङ्सेबुङ 5 24 सरी छत्रहाङमा लाउती सम्बाङफे 24 गाउँपालिका 1566, जुनु मुसङ थेकी माङ्सेबुङ 5 लाचबुङ इलाम 1066, मिसन छेली माङ्सेबुङ 5 इलाम 1066, बालु साम्बाङ निर्मला देवान माङ्सेबुङ 5 इलाम 1166, तिलिङ चोङबाङ तुलसा माङ्सेबुङ 5 इलाम 1066, लाउती धनकुमार लिङ्देन दमक हाल युके 1066, कुरुबाङ तुलाहरका लिम्बू माङ्सेबुङ 5 सेला इलाम 1100, नेमाङ देवकला शेर्पा माङ्सेबुङ 5 इलाम 1066, पिठाकोटे सरसोदा खपाङ्गी मगर माङ्सेबुङ 5 इलाम 1066, आजा खपाङ्गी पालुङमा माङ्सेबुङ 5 इलाम 1066, मिना कुमारी कुरुबाङ कटवाल माङ्सेबुङ 3 इलाम 1066, सिंह धनकुमारी आङबाङ माङ्सेबुङ 5 इलाम 1066, लगमाई लिङ्देन सामसाङ माङ्सेबुङ 5 लासेबुङ इलाम 1066, देवेन्द्र कुरुबाङ लिम्बू मिग्लाजु 3 टाढे मोरङ 1066, हुकुम तेबे इलाम जिल्ला ब्याडमिन्टन सङ्घको सचिव दुई थान बल डम्बर पालुङ्गा सुनकोटी 27 ललितपुर काठमाडौँ 1066। नालबो डम्बर कुमारी लङवा माङ्सेबुङ 5 इलाम 1066। नालबो सुकमाया आमगाङ माङ्सेबुङ 5 इलाम 1066। भनकुमारी तामा यङाङ माङ्सेबुङ 5 इलाम 1066। थेगिम श्याम ख्यामकुमारी वनिम फागो माङ्सेबुङ 5 इलाम 1066। तलङ कमला उक्राबो माङ्सेबुङ 5 इलाम 1066। ललित कुमारी मामा माङ्सेबुङ 5 इलाम 1066, सरी 1566। सङमाङबे मन्दिता थेगिम USA 1566। Dambar Theguwa Limbu Rajarani 3 Dhankuta 1066। Shanta Kumari Tamang Limbu आङ्ना माङ्सेबुङ सरी आङ्ना 5 पान्थर नगद 1066। सरस्वता खपाङ्गी मगर माङ्सेबुङ 5 इलाम 1066। योङाङ ग्रामीण माङ्सेबुङ 5 इलाम 1066। सञ्चमाई नेम्बाङ माङ्सेबुङ 3 इलाम 1066। थेगिम सीता सेमजङ माङ्सेबुङ 3 इलाम 1066।
गइरहेछ।
शेरमा बासमती आङदेमे माङ्सेबुङ 3 इलाम 1066।
उठाउँदा माथि भाँचिन्छ, भाँचिएको छ।
आङबुहाङ माङ्गेना माङ्सेबुङ 5 इलाम 1066। देवे थेबे वेदकुमारी धुम्बाबो फिदिम 5 चोकमागो पान्थर 1066। विशु तुम्बाबो फिदिम 5 चोकमागो पान्थर 1066। बिरकोराज तुम्बाबो फिदिम 5 चोकमागो पान्थर 1066। ठङ्कमाया लाग ताक्सावा थेगे माङ्सेबुङ 5 इलाम 1066। त्यसरी नै धिलमाया आङदेमे चेम्जोङ माङ्सेबुङ 5 इलाम 1066। फल्गुनन्द पोलिक्लिनिक माङ्सेबुङ 5 भाल्टार इलाम प्रोपाइटर लाखमान चबेको थेगिम 1566। दिल्लु साबा थेगी माङ्सेबुङ 3 लामिटार इलाम 1066। कमला सामसङ राई माङ्सेबुङ 5 भाल्टार इलाम 1066। सिर्जना कुरुबाङ थेगिम माङ्सेबुङ 5 इलाम 1066। मामङ भीमलाल चेम्जोङ माङ्सेबुङ 5 इलाम 1066। पदम थेगी माङ्सेबुङ 5 लासेबुङ इलाम 1566। जितमाया चेम्जोङ आङदेमे माङ्सेबुङ 5 लासेबुङ इलाम 1066। खजम मनु थेगुवा माङ्सेबुङ 5 इलाम 1066। धनमाया केदे माङबङ माङ्सेबुङ 5 इलाम 1066। सुकमाया माबङ तुम्बाङपे माङ्सेबुङ 5 लासेबुङ इलाम 1066। साबा रनु सावदेन माङ्सेबुङ 5 भाल्टार इलाम 1566। सञ्जिता लावतीमा सामाङ माङ्सेबुङ 5 भाल्टार इलाम 1066। सावदेन नुस्याङ मुसाङ माङ्सेबुङ 5 भाल्टार इलाम 1066। चन्द्र चबेको युङाङ माङ्सेबुङ 5 भाल्टार एलम्बर चोक 1066। फिब्रानी चबेको युङाङ माङ्सेबुङ 5 एलम्बर चोक भाल्टार 1066। उषा लाउते कन्दङमा माङ्सेबुङ 5 नमतोक्ला 1066। मल्लेमाया सुभाषङ माङ्सेबुङ 5 लासेबुङ इलाम 1066। कोपिला राई लाउती माङ्सेबुङ 5 लासेबुङ इलाम 1066। निर्मला तबेबुङ नुगो माङ्सेबुङ 5 लासेबुङ इलाम 1066। विपना तबेबुङ नुगो माङ्सेबुङ 5 लासेबुङ इलाम 1066। कविता मगर लिम्बू माङ्सेबुङ 5 भाल्टार इलाम 1066। मुना खापुङ युङाङ माङ्सेबुङ 5 भाल्टार इलाम 1066। प्रीतिमाया लिम्बू माङ्सेबुङ 5 मझुवा इलाम 1066।
हुन्छ हुन्छ सर, यता फर्काएको
सेमी आङदेमे माङ्सेबुङ 5 भाल्टार इलाम 1066। सन्त बहादुर राई माङ्सेबुङ 5 इलाम 1066। पवित्र राई माङ्सेबुङ 5 इलाम 1066। अम्बिका नेमाङ आङदेमे माङ्सेबुङ 5 इलाम 1066। समाबे मिलन चेम्जोङ माङ्सेबुङ 5 इलाम 1066। तीर्थ लिङदेन माङ्सेबुङ 5 इलाम 1066। मिना तेबे माङ्सेबुङ 5 इलाम 1066। साबा कृषि तथा पशुपालन फर्म माङ्सेबुङ 3 दुम्से प्रोपाइटर मचिन्द्र कुमार साबा लिङदेन पशुपति साबा 3166।
घामले गर्दा देखिँदैन क्या यता यहाँ स्क्रिनमा चाहिँ घाम आएको र उतै होइन, बिस्तारै हेर्नुपर्छ यस्तो पारेर।
जल्ला नागबङ 1066। पतङ्ग भूमिका पूर्व 1066। धरना सङमापे माङ्सेबुङ 5 इलाम 1066। त्यसरी नै क्रीडा धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति साउदी अरब 20,166। प्रथम नगद पुरस्कार प्रायोजक श्री डम्बर खड्का नेपाली काङ्ग्रेस इलाम जिल्ला सभापति 1,11,166 मध्ये सम्पूर्ण खेलप्रेमी महानुभावज्यूहरू हामीलाई विभिन्न देश विदेशबाट हामीलाई धेरैभन्दा धेरै यसरी नै आर्थिक नगद सहयोग गरिराख्नु भएको छ। त्यसरी नै दोस्रो नगद पुरस्कार प्रायोजक हुनुहुन्छ गुरु निजी आश्रम कृषि समिति हङकङ।
हो उज्यालो देखियो त अहिले।
त्यसरी नै गुरु निजी सचिवालय सचिव श्री टङ्क लिङदेन ज्यूको तर्फबाट रु 1 लाख, मूल समारोह समितिको तर्फबाट 2 लाख, माङ्सेबुङ गाउँपालिका कार्यालयको तर्फबाट रु 1 लाख। त्यसरी नै राजेश्वर पाई माङ्सेबुङ 5 इलाम हाल हङकङ 5166। त्यसरी नै चन्द्रकला पाई भेदाप गाउँपालिका 3 धेरथुम 5000, राजेश्वर पाई माङ्सेबुङ 5 इलाम 5000, शिव मुकारे माङ्सेबुङ 5 भन्ज्याङ 1066, सुकमाल लाउते थेगिम 1066, धनमाया लिङदेन लाउती 1066, कमल नेमाङ फाल्गुनन्द 5 1566।
पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। मध्यान्तरपछि खेलको सुरुवात समय सुरु भई खेल सुरु हुने लागिरहेको छ।
र त्यसरी नै भेकी तुम्बाबु USA 1566, Sanmati Nemang Sauden USA 1566 भन्दै अब भने
virtually connected किराँतको official पेजबाट पुनः पनि आजको सेमी फाइनल खेलको पुनः प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
हाम्रो विभिन्न देश विदेशबाट निरन्तर साथ र सहयोग भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउँदै यसरी नै साथ र सहयोगका निमित्त सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
क्यामेरामा सेन्से हाङ बोहाङ रहनुभएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू,
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, पुनः खेल मध्यान्तरपछि सुचारू हुने लागिरहेको छ। एफएफसी माङ्सेबुङ इलाम र केराबारी गाउँपालिका खेलकुद विकास समिति बीच भइरहेको खेल मध्यान्तर भएको थियो र पुनः सुचारू हुन लागिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, तपाईँहरू पनि यस 12औं संस्करण पवित्र हाङमा कप खेलकुद प्रतियोगितालाई तपाईँहरूको तर्फबाट पनि केही सहयोग गर्न चाहनुहुन्छ भने यस मञ्चको दाहिने भागमा आएर आयोजक कमिटीसँग सम्पर्क गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
खेल सुचारू भइसकेको छ। शिवानी बल अगाडि बढाइरहेका छन्, लामो प्रहार गरेका थिए र थ्रोको मौका अनुसार थ्रो गरिरहेका छन्। सदिपा त्यहाँ छन् र इमा शिवानी बल अगाडि बढाइरहेका छन् यहाँ र त्यहाँ फ्री किक प्राप्त गरेका छन् र फ्री किक प्रहार गर्नको लागि तयारी देखिएका छन् त्यहाँ लक्ष्मी जोशी जोगी लामो फ्री किक र रोकिदिएका छन् त्यहाँ निलुले। बल बाहिरिएको छ, थ्रोको मौका अवसर हुन सक्छ त्यहाँ सुजाङमा र थ्रोको मौका प्राप्त गरेको छ केराबारी खेलकुद समिति केराबारी गाउँपालिका र थ्रो प्रहार गर्दैछन् त्यहाँ। फेरि पनि थ्रो लक्ष्मी जोगी सदिपा लामो पास गरेका थिए तर त्यहाँ हुन सकेन र थ्रो प्रहार गर्दैछन् त्यहाँ रिङ्कु। निलो बललाई सुजाङमाले प्राप्त गरेका छन् त्यहाँ, लामो पास गरेका छन् त्यहाँ, अवसर हुन सक्छ, लामो प्रहार गरेका थिए तर गोलमा पनि परिणत हुन सकेन। आज निकै एपिएफसी माङ्सेबुङका लागि सोनिया मार्क निकै हाबी भएको छ यहाँ। सोनियाको उत्कृष्ट प्रहार एक गोल भएसँगै माङ्सेबुङ यतिखेर 1 रहेको छ भने केराबारी गाउँपालिका 0 रहेको छ। फ्रीकिक प्रहार गर्दैछन् सुस्मिता लेप्चा, लामो फ्रीकिक गरेका छन् त्यहाँ, अवसर थियो, लामो अवसरलाई गुमाइसकेका छन् माङ्सेबुङ र त्यहाँ अफसाइड।
अफसाइड थिए त्यहाँ माङ्सेबुङका खेलाडी। थ्रोको मौका एपिएफसी रिङ थ्रो प्रहार गर्दैछन् त्यहाँ रिङ्कु राई। आमो थ्रो, अवसर हुन सक्छ यहाँ। फितलो प्रहार थियो सदीपा र टिममेटका लागि बचाइदिएका छन् माङ्सेबुङका प्रिया तामाङले र थ्रोको मौका प्राप्त गरेका छन् यहाँ अनुषा। थ्रो प्रहार गर्दैछन् त्यहाँ सदीपा, बल अगाडि बढाउँदैछन् त्यहाँ कामना।
चन्द्र, त्यो दाइले एकजनाले बस्नु भन्नु त, एकजना मात्र भन्नु।
बल बाहिरको छ, थ्रो प्राप्त गरेको छ त्यहाँ केराबारीले। आमा थ्रो, बल बाहिरको छ, पुनः थ्रो, लामो प्रहार गरेका छन् त्यहाँ निलु। टिममेटका लागि त्यहाँ बचाइदिएका छन् अनुषाले र थ्रो प्रहार गर्दैछन् त्यहाँ प्रियङ्का राई। पुनः पनि थ्रो प्रियङ्का राई, अवसर हुन सक्छ, फेरि अर्को थ्रो प्रियङ्का राई, बल बाहिरको छ केराबारी, अवसर हुन सक्छ त्यहाँ मार्क। लक्ष्मी तिर्की बललाई अगाडि बढाउँदैछन् त्यहाँ, अवसर हुन सक्छ माङ्सेबुङलाई। शिवानी लामो प्रहार गरेका छन् तर बल बाहिरको छ आज शिवानी शर्मा। शिवानी शर्मालाई त्यति सहज भने भइरहेको छैन। बल अगाडि बढ्दै
लु ल।
सानिया मार्कले फेरि पनि अवसर खोजिरहेका छन्। इमा फितलो पास इमाको सुस्मिता त्यहाँ छन्, कामना छन्, सदीपाको खेलाडी परिवर्तन गरिएको छ।
खेलप्रेमी दर्शक महानुभावज्यूहरू, यति बेला केराबारी गाउँपालिका खेलकुद समितिले खेलाडी परिवर्तन गरेको छ।
केराबारी गाउँपालिका खेलकुद समितिले खेलाडी परिवर्तन गरेको छ। कामना राई मैदान बाहिर भने जर्सी नम्बर 8 विपना राई
जर्सी नम्बर 8 विपना राई खेल मैदानभित्र भने जर्सी नम्बर 9
मैदानभित्र।
कामना राई जर्सी नम्बर 9 खेल मैदान बाहिर।
यो लेखिदिनु त विपना राईको नामै छैन यहाँ, किन नाम अपुरो दिनुभएको उता दिनु त। आदरणीय तमाम दर्शक महानुभावहरू, बल मध्यभागमा थ्रो प्राप्त गरेका छन् यहाँ एपिएफसी माङ्सेबुङले। अब थ्रो प्रिया, बल बाहिरिएको छ यहाँ मध्यभागमा सानिया इमा, free kick Shivani free kick प्रहार गर्नको लागि तयारी देखिएका छन् यहाँबाट मध्यभागबाट र बल बाहिरिएको छ यहाँ। अवसर हुन सक्छ त्यहाँ विपना छन्, तर विपनाले प्रहार गर्न भने सकेनन् त्यहाँ। भर्खर मात्र प्रवेश गरेको विपना राई केराबारी मोरङका जर्सी नम्बर 8। अवसर हुन सक्छ त्यहाँ सुजुहाङमा राम्रो प्रहार गरेका थिए। सुजुहाङमाले फेरि गोल थप्नको लागि देखिएका थिए, तर फितलो प्रहार गरेका थिए त्यहाँ। एपिएफसी माङ्सेबुङले निकै राम्रा स्ट्राइकर खेलाडीहरूलाई उतारेका छन् यहाँ। अवसर हुन सक्छ त्यहाँ, तर सुस्मिता थिए त्यहाँ।
निलो तिर्की मिसपास गरेका छन्, त्यहाँ बल बाहिरिएको छ। यहाँ खेलाडी परिवर्तन पुनः पनि
यति बेला फेरि पनि केराबारी गाउँपालिकाले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 15 आरती मगर खेल मैदानभित्र भने जर्सी नम्बर 19
आशा लिम्बू
आशा लिम्बू खेल मैदान बाहिर।
यहाँ छैन हौ, फेरि 19 को कसले चाहिँ यस्तो दिएको हौ मलाई। प्रिय दर्शक महानुभावहरू, सदीपा प्रहार गरेका थिए तर फितलो प्रहार थियो त्यहाँ। सदीपा फेरि पनि बल अगाडि बढाउँदैछन्। गरिमा इमा अवसर हुन सक्छ त्यहाँ र टिममेटका लागि बचाइदिएका छन् पुनः पनि। सदीपा सविता ब्लोन तामाङ त्यहाँ घाइते देखिएका छन्। इमा कर्नर किक प्राप्त गरेका छन् र प्रहार गरिरहेका छन्। अवसर थियो, अवसरलाई गुमाइसकेका छन् पुनः पनि। सदीपा इमा छोडिदिनु। शिवाने बल बाहिरिएको छ। थ्रोको मौका केराबारीलाई। थ्रो प्राप्त गरेका छन् यहाँ। त्यहाँबाट फ्री किक प्राप्त गरेका छन् फेरि।
कतो थाङ
फ्री किक
कतो थाङ्गिन बोल्नु।
लामो फ्री किक गरेका थिए र बल बाहिरिएको छ यहाँ। जुम आउट गरेको, जुम इन नै गर्नु, यसो गर्नु। अवसर हुन सक्छ त्यहाँ। थ्रो माङ्सेबुङलाई प्रियङ्का राई थ्रो, पुनः पनि अर्को थ्रो प्राप्त गरेको छ। सानिया थ्रोको मौका, लामो थ्रो प्राप्त गरेको छ। माफ गर्नुहोला, इन्टरनेटमा केही समस्या भइरहेको छ। त्यहाँ हुन सकेन त्यहाँ। हामीलाई प्राविधिक समस्या भइरहेको छ इन्टरनेटमा। सुजङमा सुस्मिता छन् त्यहाँ, अवसर थियो तर अवसरलाई फेरि पनि सदुपयोग गर्न भने सकेनन्। थ्रोको मौका माङ्सेबुङलाई, बल बाहिरिएको छ। सुजो सानिया थ्रो, सानिया, निलो, थ्रोको मौका, लामो प्रहार, निलो, ब्याक पास मध्यभागमा विपना बल अगाडि बढाउँदैछन् त्यहाँ, इमा ब्याक पास, सदिपा लामो प्रहार गरे तर सदिपाको सफल हुन सकेन। विपना, सदिपा प्रहार गरेका थिए, बल बाहिरिएको छ। सुजाङमा सुस्मिता, गरिमा, तर बल बाहिरिएको छ। अवसर हुन सक्छ त्यहाँ, अवसर थियो त्यहाँ, थ्रोको मौका प्राप्त गरेका छन्। सुजुहाङमा लिम्बू बल अगाडि बढाइरहेका छन् त्यहाँ, अवसर हुन सक्छ त्यहाँ, बल बाहिरिएको छ। अवसर, समय मध्यान्तरपछि 2 मिनट थप गरिएको छ।
यति बेला 2 मिनेट समय थप गरिएको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउँदछौँ।
शिवाने अफसाइड देखिएका थिए त्यहाँ सुजुहाङमा।
फाइनल निक्लिसक्यो। यो यहाँको बाहिरको लिएर आएको यहाँको यो नाम चाहिँ यहाँको तर सबै बाहिर हो।
सुजुहाङमा दबाबमा राख्दै रहेको छ भने 1-0 रहेको छ र एपिएफसी माङ्सेबुङमा खेल्नुभएका खेलाडीहरूले यसअघि माङ्सेबुङ युथ सोसाइटीबाट पनि खेलेका थिए।
खेल समाप्त भइसकेको छ। एफएफसी माङ्सेबुङ इलामले 1-0 गोल अन्तरले फाइनल प्रवेश गरेको सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरूलाई जानकारी गराउन चाहन्छौँ।
1-0 को गोल अन्तरले एपिएफसी माङ्सेबुङ।
एफएफसी माङ्सेबुङ इलामलाई हार्दिक बधाई। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावज्यूहरू, तपाईँहरू भोलि बिहान 10 बजे आजको जति पनि खेलाडी मित्रज्यूहरूले नामावली टिपाउनु भएको छ, तपाईँहरू बिहान 7 बजे मैदानमा प्रवेश गरिदिन हुनका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।
भाइ कति मिनटमा हो यो?
7 मिनटमा।
7 मिनटमा।
अगाडि पछाडि कहिले आएको थिएन।